शुभ नाम?
इन्द्र ढकाल हो मेरो,
इन्द्र ढकाल होइन। अब बुवाको नाम के भन्नु तपाईँहरूको?
खडानन्द ढकाल,
खडानन्द ढकाल। अब खडानन्द ढकालको साइलो छोरा इन्द्र ढकाल।
म साइलो छोरा।
यो चाहिँ जुन जग्गा जुन छ पञ्चकन्या मन्दिरलाई अनि त्यसपछि तत्कालीन पञ्चायतलाई त्यतिखेर दिनुभएको थियो, अहिले वडा कार्यालयहरू बसिरहेको छ होइन।
हजुर हजुर
तपाईँहरूले जति दिनुभएको त्यतिभन्दा बढी जग्गा चाहिँ त्यहाँ पास भएको भन्ने हामीलाई जानकारी छ। यसबारेमा अलिकति बताइदिनुहोस् न थोरै डिटेलमा।
हो। भनेको चाहिँ 2032 सालमा चाहिँ पञ्चायतलाई दिनुभयो, 2028 सालमा मन्दिरलाई अलिकति दर्ता गराइदिनु भयो त्यहाँ पञ्चकन्या मन्दिरलाई मेरो पिताजीले।
हजुर
अनि 2032 सालमा पञ्चायतलाई दिनुभयो 1.5 रोपनी जग्गा। त्यो 1.5 रोपनी जग्गामा चाहिँ अहिले पञ्चायत भवन र अहिले वडा कार्यालय भयो र स्वास्थ्य चौकी बसिराखेका छन्।
हजुर
त्यो कुनै विवाद छैन, त्यो पिताजीले दिनुभएको हो।
हजुर।
त्यस पछाडि फेरि मन्दिरलाई 35 फिट माटो चाहिँ त्यो मन्दिरको पश्चिम भागबाट
पहिला दिएको भन्दा 35 फिट थप।
थप फुलबारीका लागि अलिकति दिनु भन्ने कुरा भयो।
हजुर हजुर हजुर
अनि फुलबारीका लागि दिने हुँदाखेरि चाहिँ तपाईँको पञ्चायतले झुक्क्याएर पिताजीलाई चाहिँ त्यो किता काट गराएको ओरेको पनि थाहा दिएन।
हजुर। उहाँ सोझो हुनुहुन्थ्यो होला।
सोझो पिताजीलाई किता काट गराए, पासाङको पर्माको हैकम चलेको।
हजुर हजुर
अनि उनले चाहिँ मालको हाकिमलाई अलिकति दबाब दिएछन् र किता काट गराए।
हजुर
गराएपछि तपाईँको 35 फिट पञ्चकन्या सार्वजनिक पारिदिए।
हजुर
यता 35 फिट चाहिँ हामीलाई राखिदिए, 35 रोपनी चाहिँ पञ्चकन्या सार्वजनिक बनाइदिए फिट
हजुर। भनेपछि जुन दिनुभएको चाहिँ तपाईँहरूले 35 फिट, तर 35 रोपनी चाहिँ उता गयो, 35 फिट मात्रै आफूलाई रह्यो।
आफूलाई हो।
हजुर।
अनि अहिले त्यो पनि यो घरमा पर्दैन, ऊ यो कोल्टेपट्टि पर्छ यतापट्टि।
ए हजुर हजुर
अनि अहिलेसम्म हाम्रो जोतभोग यसरी सबै सम्पूर्ण यहीँ छ सबै।
हजुर हजुर हजुर।
अब यो छोडेर हिँड्नु पऱ्यो भने चाहिँ काशी जानुदेखि सिवाय हाम्रो छैन।
छैन छैन।
अब यो नगरले केही गरौँला भन्ने नै कुरो भइरहेछ।
हजुर। अनि कति सालमा थाहा पाउनुभयो यसरी जग्गा चाहिँ 35 फिट दिएकोमा 35 रोपनी गएछ, आफू त आफ्नो त सर्वस्व गएछ भन्ने कति साल,
पिताजी खसेपछि पिताजीबाट नामसारी गर्नु 44 सालमा खस्नुभयो, 44 सालमा खस्नुभयो।
कति सालमा खस्नुभयो पिता साल? हजुर
पिताजीबाट नामसारी गर्नु चाहिँ अलिक पछाडि 48 सालतिर कता गरियो, गर्न जाँदाखेरि थाहा पाइयो।
हजुर हजुर।
अनि 49 सालदेखि चाहिँ मुद्दा लगातार चलाए आएकै छु।
ए भनेपछि तपाईँहरू पिताजी खसेपछि दाजुभाइले चाहिँ अंशबन्ड गर्न खोज्नुभयो?
अंशबन्द गर्ने हुँदाखेरि नि नामसारी गर्न जाँदा चाल पाइयो।
हजुर। आफ्नो आफ्नो नाममा पास गर्न खोज्नुभयो, त्यतिखेर थाहा पाउनुभयो।
हजुर, त्यति बेर थाहा भयो। अनि
छाँगाबाट खसेको जस्तै आवाज होला त्यतिखेर।
त्यति बेर त मरेको जस्तो भयो नि।
हजुर हजुर। अनि त्यसपछिको अलिकति के के प्रयास गर्नुभयो त्यसपछि? अब त्योभन्दा 49 सालमा थाहा भइसकेको स्थानीय सरकारहरू त्यतिखेर थिएन, के के प्रयास गर्नुभयो?
जिल्ला अदालतमा मुद्दा हाल्यौँ। अनि अदालतमा सर्वोच्चसम्म गयौँ।
हजुर।
त्यहाँबाट उता अनि मन्त्री परिषद क्याबिनेट गराउनुपर्छ भने
सर्वोच्चले पनि के मन्दिर पक्षमै फैसला गर्यो कि के भयो?
सर्वोच्चले मन्त्री पक्षमा गरेन। मन्दिर के अरे जिल्ला पुनरावेदनको फैसलालाई बदर गराइदियो र पुनर्विचार गर भनेर, सही निर्णय गर भनेर पुनरावेदनलाई पठाइदियो।
हजुर।
पुनरावेदनले चाहिँ फेरि जिल्ला सदर गराइदियो।
हजुर।
त्यहाँबाट फेरि पुनरावेदन गयौँ, त्यहाँबाट पुनरावेदन गयौँ, त्यहाँबाट पुनरावेदन गएपछि फेरि मन्त्री परिषद क्याबिनेट गराउनुपर्छ भनेर त्यतापट्टि लाग्यौँ। अहिले कतै पनि भएको छैन।
ए भनेपछि अहिले पछिल्लो समय चाहिँ भनेपछि अहिले चाहिँ नगरपालिकामा नै तपाईँहरूले चाहिँ भर परेर प्रयास गर्दै हुनुहुन्छ।
यो केपी ओली प्रधानमन्त्री थिए कुन सालमा भयो? परार
2 वर्ष।
73मा केपी ओली प्रधानमन्त्री भएका बेलामा क्याबिनेट गराउने
हजुर
भएका थियौँ। अनि क्याबिनेट हुनेमा पुगिसकेको थियो।
हजुर
अनि क्याबिनेट हुनेमा पुगिसकेको प्रचण्डले सरकार गिराइदिए।
हजुर हजुर
प्रचण्डले सरकार गिराइदिएपछि यतापट्टि चुनाव आयो, आचार संहिता लाग्यो, के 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 भयो। त्यहाँबाट पछाडि फेरि एकताले काठमाडौँ गयौँ। त्यति बेर चाहिँ के भने स्थानीयकै सिफारिस बिना हुँदैन भन्ने कुरा भयो।
हजुर हजुर हजुर
अनि त्यसो हुँदाखेरि आएर यहाँ नगरपालिकामा पोहोर पुसमा निवेदन दिएका छौँ। अब अस्ति नगरसभाबाट पास गराइदिन्छु भनेर मेयर साहेबले भन्नुभएको थियो।
हजुर
अनि त्यसमा चाहिँ मेयर साहेबले भन्नुभएको थियो यो नगरसभाबाट पास गराइदिन्छु भन्नुभएको थियो। त्यहाँबाट समिति बनाइदिनु भएछ नगरसभाबाट।
हजुर
समितिले अब सर्जबिन गर्ने भन्ने कुरा भइरहेछ। अब कहिले आउँछ समिति र
हजुर हजुर। अब तपाईँहरूले जुन एउटा चाहिँ स्वास्थ्य चौकी भवन पनि तपाईँहरूकै जग्गामा छ, यता अब वडा कार्यालय पनि, त्यो त अब तपाईँहरूले दान गरिसक्नु भएकै कुरा हो।
वडा कार्यालय अहिले आउँछ दिएको दिएको त्यसको विवादै छैन।
अब पञ्चकन्या मन्दिरमा भएको पनि जग्गा पनि अब जुन पहिला दिनुभएको थियो र पछि 35 फुट थपेको त्यति हजुर त्यति पनि, हजुर त्यति भनेपछि त्योभन्दा यताको जुन 35 रोपनी यत्रो ठुलो जग्गा छ, यो चाहिँ हाइवेको छेउमा करोडौँ मूल्य पर्ने, त्यो चाहिँ तपाईँहरूले जति आफूले दान गरेको चाहिँ रहे उता मन्दिर अथवा अनि त्यसै गरी वडा कार्यालयहरूलाई
अनि त्यो दिएको त्यो पनि चलाएको छैन, हामीहरूले छोडिदिएको छ, त्यो पनि छैन, त्यो पछि थपेको। हजुर हजुर। अथवा पञ्चकन्या सार्वजनिकलाई चाहे जग्गा होस्, हामीले दिएको त्यो फिर्ता मागे हाम्रो भनाइ।
सार्वजनिकलाई काटेपछि बाँकी 35 रोपनी चाहिँ तपाईँहरूले फिर्ता आओस् भन्ने तपाईँहरूको चाहना। हजुर हजुर। अब किनभने तपाईँहरूलाई त करोडौँकै नै क्षति पुगेछ। अब फेरि अहिले तपाईँहरूलाई चाहिँ यो जग्गा चाहिँ धितो राखेर केही व्यापार बिजनेस गर्न चाहनु भने त्यो पनि असम्भव भयो होइन?
त्यो मात्रै होइन, अरू मेरो फाल्टु पनि सकियो, मुद्दा गर्दा गर्दै सकियो।
हजुर हजुर।
अहिले जिरो जिरो भएको छु कम्प्युटरमा।
ए भनेपछि जे होस् विभिन्न मुद्दामा बाँकी रहेको जग्गा पनि तपाईँले सिधाउनु भयो।
सिधै अब कम्प्युटरमा हेर्दा पनि मेरो झापामा थियो अलिकति, त्यो पनि सकियो, अहिले इलामको पनि सकियो, अहिले जिरो भएको छु म।
हजुर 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 हजुर।
नेपालको एउटा नागरिकता छ, त्यहाँभन्दा अरू छैन।
भनेपछि सुकुम्बासी जस्तो हुनुभएको छ अहिले।
सुकुम्बासी भइरहेको छु।
भनेपछि त धेरै सङ्घर्ष गर्नुभयो तपाईँले।
धेरै सङ्घर्ष गरेँ।
हजुर, भनेपछि त त्यो सङ्घर्ष सम्झेर ल्याउँदा त एकदमै दुःख लाग्दो अवस्था रहेछ तपाईँको।
होइन, न्यायालय भन्छन्, न्यायालय हो कि खोइ यो त मैले त के भन्नु अब, त्यहाँ के अरे अदालतको अपमान गर भन्छन् होला,
हजुर।
न्याय दिँदैन अदालतले।
हजुर हजुर
प्रमाण धेरै छन् मेरा, धेरै प्रमाण छन्, तर न्याय दिएन।
हजुर हजुर हजुर। भनेपछि विभिन्न मुद्दाहरू धाउँदाखेरि पनि लाखौँ रुपियाँ तपाईँहरूले सिधाइसक्नुभयो, करोडौँ सिधाउनु भयो है।
लाखौँ भने करोडौँ सक्यो, करोडौँ सक्यो।
हजुर, किनभने अब यो त अत्यन्तै धेरै ठुलो मूल्यको जग्गा हो, हाइवेको जग्गा।
हजुर, त्यो भइरहेको छ।
हजुर
अब यहाँबाट के अरे अस्ति पूर्व प्रधानमन्त्री हाम्रा सांसद झलनाथ खनाल आउनुभएको थियो, उहाँले भन्नुभएको छ यहाँबाट सिफारिस लिएर आउनु, माथि क्याबिनेट गराउनुपर्छ, तपाईँहरूलाई धेरै अन्याय परेको छ, यो कुरो सबैले जानेको छ, क्याबिनेट गराउनुपर्छ भनेर चाहिँ कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
अब यहाँबाट यो समितिले कहिले यहाँ छानबिन गरेर के प्रतिवेदन दिन्छ, त्यो अनुसारको
हजुर हजुर
नगरपालिकाबाट केही हुन्छ होला भन्ने आशै छ।
हजुर हजुर। भनेपछि त अब अहिलेसम्म तपाईँहरूले धेरै दुःख पाउनु भएको छ, विभिन्न मुद्दा मामिला गर्नुभयो र पनि भएन।
हजुर हजुर, भएन।
अब तपाईँहरूको मुख्य माग के हो स्पष्ट बताइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
हाम्रो मागै त्यही हो, के भने पिताजीले जति दिनुभएको माटो जग्गा त्यो मन्दिरलाई राखेर अरू जग्गा हाम्रो फिर्ता हुनुपर्छ,
हजुर हजुर। भनेपछि जति पिताजीले दान गर्नुभयो त्यसमा लोभ छैन।
दान गर्नुभएको त्यसलाई हामीलाई लोभ छैन, किन दिएको जग्गा उहाँ खारिराखेको छ, हामीहरूले छोडेकै छ मन्दिरको पश्चिम भागमा, त्यो हामीहरूले छोएको पनि छैन त्यसलाई, किन बाटो हिँड्छौँ त्यो फाल्टै कुरा, नभएदेखि त्यहाँ केही गरेको छैन, केही गरेको उनीहरूले गरिरहेका छन् होइन।
हजुर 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 हजुर। अनि अब भनेपछि तपाईँहरूले जुन त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ एउटा जालझेलका साथ तपाईँहरूको चाहिँ जग्गा पास गराइयो होइन, थोरै मात्रै जग्गा राखेर, अनि भनेपछि त्यो जुन 35 रोपनी जग्गा चाहिँ साबिक तपाईँहरूको नाममा आओस् यो सार्वजनिक जग्गाको तर्फबाट भन्ने तपाईँहरूको चाहिँ माग।
हजुर, आओस् हाम्रो माग हो।
हजुर
अनि अब त्यो भएन हाम्रो, त्यति भएन भने त हाम्रो त भनिहाल्यो नि, कुम्लो कुलो बोकेर बाबुबाजे काशीबाट आएका अरे, त्यतै जानुपर्ने अवस्था आइरहेछ।
हजुर हजुर। भनेपछि स्थानीय सरकारले होइन, अब त्यसै गरी अब अहिले जिल्ला समन्वय समिति पनि छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यी सबै सरकारहरूले अथवा न्यायालयहरूले यहाँहरूले चाहिँ यहाँहरूलाई अब विशेष न्याय दियोस् भन्ने नै तपाईँहरूको माग।
हाम्रो भनाइ त्यही हो, पञ्चायतले गरेका कुरीति विकृतिको विरुद्धमा प्रजातन्त्र गणतन्त्र आयो, बहुदल आयो।
हजुर हजुर हजुर
अब त्यो पञ्चायतकै पक्षमा अदालत बोल्छ भनेदेखि त्यो पनि संविधान संशोधन गरेर जनताले न्याय पाउने चाहिँ अदालतलाई पनि, अदालतले प्रमाण नहेरी गरेका फैसलालाई राष्ट्रपति या मन्त्री परिषद कसले न्याय दिनुपर्ने हो, त्यो पनि हुनुपर्ने चाहिँ
हजुर हजुर हजुर।
देखिन्छ।
अब अहिले तपाईँहरूले जिल्ला अदालत पुनरावेदन सर्वोच्च सबै जानुभयो, के कस्ता फैसला गरेर उनीहरूले चाहिँ?
हजुर हजुर, म्यादभित्र उजुर नगरेको भने, म्यादभित्र उजुर नगरेको भने यस्ता मुद्दा भूमि सुधार मन्त्रालयमा 2073 सालमा लीला दाहाल भन्ने सचिव थिए, उनले भनेअनुसार यस्ता मुद्दा अदालतले सुकुम्बासी बनाएका मुद्दा 2000 छन् भन्थे लीला दाहालले।
ए हजुर हजुर। ए हजुर हजुर
भूमि स्थानीय विकास मन्त्रालयमा तुलसी श्रेष्ठ भन्ने अनुगमन, आन्तरिक अनुगमन शाखाका उपसचिव थिए, उनले भन्थे यस्ता मुद्दा 45वटा छन्, यी सबैको क्याबिनेट एकैचोटि गराउनुपर्छ भन्थे।
हजुर हजुर हजुर। ए भनेपछि मन्त्री स्तरीय बैठकबाट निर्णय गराइयोस् भन्ने पनि तपाईँहरूको माग हो।
गराइयोस् भन्ने हाम्रो, मेरो मात्रै होइन, यस्ता मुद्दाहरू फिर्ता गराएर नेपालीलाई चाहिँ के अरे सुकुम्बासी नबनाइयोस् होइन, मलाई मात्रै होइन, ती 2045 त्यस बेलाका 2045 सुकुम्बासीले चाहिँ बसोबास गर्न पाउन् भन्ने मेरो चाहिँ भनाइअनुसार अस्ति प्रधानमन्त्री आउनुभएको थियो इलाममा पुस 20 गते, पिच हो, त्यो दिन मैले यो निवेदन पनि दिएको थिएँ।
हजुर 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 हजुर। इलाममा। हजुर हजुर लगानी सम्मेलनको लागि। हजुर हजुर
त्यो के हुँदैछ त्यो थाहा भएको छैन। यो फोन चाहिँ बेला बेला गर्दैछु, पहल हुँदैछ भनेर युवराज दाहालले मलाई भन्नुभएको थियो, पहल हुँदैछ तपाईँहरूको हुन्छ भन्नुभएको छ।
हजुर हजुर
अब त्यहाँ पनि के हुँदैछ थाहा छैन।
हजुर हो हो हजुर हजुर
अब मसँग फेरि काठमाडौँ जाई आई गर्ने खर्च पनि छैन।
हो हजुर
अब मेरो मुद्दा लाग्छ, सर्वोच्चमा रिट लाग्छ, अहिले पनि हाल्न सक्छु, गर्न सक्छु, नगर्ने होइन, तर मसँग खर्च छैन।
हजुर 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 मुद्दा लड्न त धेरै पैसा चाहिन्छ।
मुद्दा गर्नलाई धेरै पैसा लाग्छ।
हजुर हजुर
अब सुभाष नेमाङजीसँग पनि हाम्रो 2 नम्बर क्षेत्रको सांसद सुभाष नेमाङजीसँग पनि कुराकानी भएको छ।
हो हजुर
आउनुहोस्, तपाईँहरूलाई अन्याय परेको हो, यो म हुनेसम्म गर्छु भनेर उहाँले पनि भनिरहनु भएको छ।
हजुर हजुर
अनि त्यसो हुँदाखेरि अब यहाँबाट केही हुन्छ होला भन्ने आशा छ।
हजुर हजुर। अब भनेपछि अहिले पछिल्लो समय चाहिँ तपाईँहरू अन्य कतै पनि चाहिँ निवेदन नहाली स्थानीय सरकारकै भरमा हुनुहुन्छ।
स्थानीयबाटै एउटा सिफारिस गरिदिनु भनेर हामीहरू अनुरोध गरिराखेका छौँ।
भर परेर चाहिँ त्यहीँ हो, अनि स्थानीयले गर्छ,
हजुर हजुर। उहाँहरूले कस्तो के भन्दै हुनुहुन्छ?
उहाँहरूले त्यही हो, नगर सभाबाट अस्ति एउटा समिति बनाइदिनु भएछ, छानबिन समिति।
हजुर हजुर हजुर
यो छानबिन समितिले चाहिँ के अरे सुझाव सङ्कलन गरेर दिएपछि हामी तपाईँहरूलाई क्याबिनेटै पठाइदिन्छौँ भन्नुभएको
हजुर।
स्थानीयले।
छ।
ए अहिले भोगचलन चाहिँ तपाईँहरूले गर्नु?
सबै हामीले गरेका छौँ, घरै छ, यो घर भयो, पल्लो घर छोराको हो, यतापट्टिको यो जेठा छोराको घर हो, भतिजाको पछाडि छ,
हजुर हजुर। ए त्यहाँ छोराको। हजुर हजुर। ए तपाईँहरूको यो भयो घर है? हजुर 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 हजुर।
जेठा छोराको त्यो भयो, पछाडि छ भतिजाको।
अब यो हाइवेमा छ तपाईँहरूको त होइन?
हजुर।
अब यो त बहुमूल्य पनि त छ नि त जग्गा धेरै। अब अहिले त कसरी महँगो चल्दै होला यहाँ?
खोइ अहिले यहाँको चलन चल्ती त के छ थाहा छैन होइन, आफूसँग छैन, किन्ने बेच्ने कुरो नभए चाहिँ त्यो थाहा हुने कुरो आएन, र पनि केही महँगै छ यहाँको जग्गा।
हजुर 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 हजुर। अब जे होस् तपाईँहरूलाई धेरै ठुलो अन्याय परेको छ होइन?
हजुर
तत्कालीन अवस्थामा तपाईँहरूले जति दिनुभएको 35 फिट जग्गा चाहिँ पास नगरेर उल्टो 35 रोपनी जग्गा पास गरिदिए होइन?
हजुर।
अब के भन्नुहुन्छ अन्त्यमा?
होइन, अन्त्यमा के भनौँ, यस्ता
यो काम चाहिँ मेयर
हजुर
म जस्ता पीडित नेपालीहरूले न्याय पाउन्, म मात्रै होइन, जति पनि यस्ता न्याय नपाउने नेपालीहरूले न्याय पाउन्, गणतन्त्रको मूल्याङ्कन गर्न पाउन्
हजुर
हाम्रो चाहिँ
नेपालीहरूले।
हजुर।
गरिदिनुहुन्छ
आमा पनि यता आउनुहोस् न अलिकति। आमाको नाम त के भन्नुभयो?
तिलहरूबाट ढकाल।
हजुर, के भन्नुहुन्छ तपाईँ? तपाईँहरूलाई ठुलो अन्याय परेको छ, के भन्नुहुन्छ?
यहाँभन्दा पर्ने ठाउँ छैन अन्याय पर्ने, तर यो काम चाहिँ म धेरै लामो कुरा गर्दिनँ, मेयर साहबकै हातमा छ। मेयर साहबले गर्छु भन्नुभएको छ, उहाँकै आशमा छौँ, भरोसामा छौँ, गरिदिनुहुन्छ, गर्नुपर्छ उहाँले। अब यो उहाँ यहाँ सबैको अभिभावक भएपछि मरेको हेर्न चाहनुहुन्न होला भन्ने आशामा छु।
हजुर हजुर। जे होस् अब सबैलाई थाहा छ तपाईँहरूलाई अन्याय परेको होइन? अब 35 फिट दिएकोमा, किनभने कसैले पनि अब हामीले लाटो सोझो हिसाबले सम्झिँदाखेरि पनि आफूलाई 35 फिट मात्रै राखेर 35 रोपनी जग्गा त उही बौला दिमाग खुस्क्यो भने मात्रै दान गर्छ होइन?
हजुर।
तपाईँहरूले त्यत्रो ठुलो एउटा चाहिँ मन ठुलो बनाएर भएको जग्गा पनि सार्वजनिक अवस्था जग्गालाई दिनुभयो, तर तत्कालीन अवस्थामा जालसाजी भयो।
नदिएको
अब त्यसलाई चाहिँ पुनः साबिक 35 फिट उता मन्दिरलाई दिएर बाँकी चाहिँ यता तपाईँहरूको नाममा आउनुपर्छ भन्ने नै हो तपाईँहरूको।
सुधार राखेर
भन्ने नै हो हाम्रो।
हो हाम्रो भनाइ।
हजुर
अब हजारौँ पत्र
नदिएको छैन, दिएको छ, पहिलेदेखि पनि हामी दिएको हो।
हजुर हजुर हजुर
पत्रिकाले छापेका छन्, टेलिभिजनहरूले देखाएका छन् होइन। अब त्यो न्यायालयमा बस्नेले चाहिँ देख्दैन।
हजुर हजुर। भनेपछि अब चाहिँ नगरपालिकाको नगर सरकार होइन, उहाँहरू मार्फत प्रदेश सरकार केन्द्र सरकार मार्फत अथवा हाम्रा चाहिँ न्यायमूर्तिहरू मार्फत यो चाहिँ हजुर
नगर सरकार न्याय पाउनुपर्छ हामीले। यो हामी, म मेरो परिवारले मात्रै होइन, यस्ता म जस्ता सुकुम्बासी हुने परिवार सबैले न्याय पाउनुपर्छ।
हजुर हजुर। एकदमै तपाईँहरूको यो कुरालाई हामी पनि उजागरका साथ उठाउनेछौँ र आज म हाम्रो चाहिँ नगरपालिकाका मेयर साहबसँग पनि यी कुराहरू राख्नेछु र के रिजल्ट उहाँहरूले पनि केही प्रतिक्रिया पक्कै जनाउनुहुन्छ अनि मेयर साहब पनि पक्कै यसबारेमा सचेतै हुनुहुन्छ, किनभने आफ्नै नगरवासीको कुराहरूमा र उहाँहरूले पनि प्रतिक्रिया पक्कै जनाउनु हुनेछ र हामी बाँकी दिनमा पनि फलोअप गर्दै जानेछौँ।
हजुर हजुर।
अहिलेलाई चाहिँ म तपाईँहरूसँग बिदा लिन्छु।
हस्।
हस्।